नमस्ते साथीहरु, आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरु माझमा। तपाईहरुलाई सबैजनालाई मुटु हृदय कुना कुनाबाट सम्झिरहेको छु, मुटु फुट्ने गरी तपाईहरुलाई माया गरिरहेको छु। तपाईहरुले दिनुभएको माया ममतालाई म कहिले बिर्सिने छैन। आइन्दा दिनहरुमा यसै साथ सपोर्ट गर्दै जानुहोला र तपाई नयाँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई आफ्नो मोबाइल फोनबाट कसरी जिमेल आइडी बनाउने भन्ने बारे तपाईहरुलाई छोटो जानकारी दिन आएको छु र जिमेल आइडी कसरी बनाउने र साथमा त्यहाँबाट युट्युब एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ म आज छोटो भिडियो बनाउन गइरहेको छु। कस्तो लाग्छ यो भिडियो हेरेर पक्कै पनि तपाईहरुले केही कुराहरू सिक्न सक्नुहुनेछ भन्ने पूर्ण आशा लिएर बसेको छु। र तपाईहरुले मनमा लागेका कुराहरू र जिमेल आइडी बनाउनमा कुनै कठिनाइ पर्यो भने मलाई तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। इमेल आइडी बनाउनको लागि, जिमेल आइडी बनाउनको लागि सबैभन्दा पहिला तपाईले एउटा स्मार्टफोन हातमा लिनुहोला। तपाईको फोन हातमा लिनुहोस्, म तपाईलाई सबै स्टेपहरू देखाउनेछु र युट्युब एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा पनि म तपाईहरुलाई सबै जानकारी र इन्फर्मेसन दिनेछु। र युट्युब क्रिएट गरिसकेपछि तपाईले चाहिँ कसरी चाहिँ भिडियोहरू अपलोड गर्ने र कसरी डिस्क्रिप्सन लेख्ने, कसरी टाइटल लेख्ने, कसरी ट्याग्स राख्ने भन्ने बारेमा पनि म अर्को भिडियोमा तपाईहरुलाई जानकारी दिँदै जानेछु। र यो भिडियोमा चाहिँ म आज तपाईहरुलाई आफ्नो मोबाइल फोनमा कसरी जिमेल आइडी बनाउने र कसरी युट्युब क्रिएट गर्ने भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र हेर्दै जानुहोला। ल त म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनतर्फ लगेर जाँदैछु।
साथीहरू, सबैभन्दा पहिला तपाई आफ्नो जिमेल ओपन गर्नुस्। जिमेल ओपन गरिसकेपछि तपाई यता जानुस्, एकछिन है। ओपन गरिसकेपछि तपाई माथि आफ्नो लोगो भएको उसमा क्लिक गर्नुस्। त्यसपछि तल तपाईको एड एकाउन्ट भन्ने आउँछ। त्यसपछि यहाँ गुगलमा ओके गर्नुस्। गुगलमा ओके गरिसकेपछि तपाईको एउटा यस्तो इन्टरफेस आउँछ। एकछिन तपाईको नेटमा भर पर्ने हुन्छ, कनेक्टिङ भइरहेको छ। कनेक्टिङ भइसकेपछि तपाईको चाहिँ त्यहाँबाट सिधै तपाईको यस्तो आउँछ। अब इमेल आउँछ। इमेल आइसकेपछि तल चाहिँ क्रिएट इमेलमा ओके गर्नुस्। त्यसपछि माइसेल्फ र the business भनेर तपाईले माइसेल्फ फर माइसेल्फमा ओके गर्नुस्। त्यसपछि तपाईको कुन कुन नामबाट तपाई आफ्नो जिमेल खोल्न चाहनुहुन्छ त्यही नाम टाइप गर्नुस्। जस्तै मैले सुनिल भनेर टाइप गरेँ। तल चाहिँ सुनिल ब्लग्स भनेर लास्ट नेममा चाहिँ सुनिल ब्लग्स भनेर मैले टाइप गरेँ। तपाईलाई कुन नाम चाहिँ राम्रो राख्छ त्यही नाम नै तपाईले लेख्नुहोला, यसमा तपाईमा भर पर्छ। अनि नेक्स्ट हानेर गरिदिनु होला। सुनिल ब्लग्स गरेपछि मैले चाहिँ नेक्स्ट हानिदिएँ। नेक्स्ट हानिसकेपछि यहाँ तपाईको जन्म कुन महिनामा जन्मिनु भएको त्यो राखिदिनुहोस्। अनि त्यसपछि कति गते जन्मिनु भएको कति त्यो तारिक राखिदिनुहोस्। तारिक राखिसकेपछि तपाई उता कति वर्ष हुनुभयो त्यो पनि राख्नुहोस्। यो चाहिँ 18 वर्षदेखि माथि नै हुनुपर्छ तपाईको युट्युबको लागि। त्यसपछि मैले चाहिँ 1987 राख्ने, तपाईले पनि कम उमेरको हुनुहुन्छ भने बढाएर लेख्न सक्छ। त्यसपछि यसमा फिमेल मेल, मैले चाहिँ पुरुष भएर मेल गरिदिएँ, तपाई महिला हुनुहुन्छ भने चाहिँ फिमेल गरिदिनुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि चाहिँ तपाईले यहाँ gmail.com उता अलरेडी नै छ, यतापट्टि तपाईले चाहिँ अगाडि लेख्नुपर्छ। मैले चाहिँ सुनिल ब्लग्स भनेर यहाँ टाइप गर्दैछु। त्यसपछि युट्युबमा यो नाम पहिला छैन भने, यो जिमेलमा छैन भने चाहिँ मेरो यो एक्सेप्ट हुन्छ, छ भने चाहिँ फेरि केही अक्षरहरू थप्नु पर्ने हुन्छ। यो चाहिँ अलरेडी रहेछ। त्यसपछि मैले चाहिँ अर्को केही अङ्कहरू थप्नु पर्ने भयो। मैले चाहिँ सुनिल ब्लग्स 16 लेखेँ यहाँ। यो लेखिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ, पासवर्ड गर्नु हान्नुपर्ने। यो पासवर्ड हानिदिनुहोस्। त्यसपछि एउटा स्ट्रङ पासवर्ड भनेको यसमा चाहिँ अङ्क र अक्षरहरू मिक्स गरेर तपाईँले एकदम आफूले नभुल्ने खालको पासवर्ड, सम्झिने खालको पासवर्ड र स्ट्रङ पासवर्डहरू चाहिँ तपाईँले राखिदिनु पर्ने हुन्छ। जुन यो पासवर्ड यहाँ टाइप गर्दै हुनुहुन्छ यही पासवर्ड सेम त्यही त्यस्ताको त्यस जस्ताको तस्तै त्यसलाई फोटो कपी गरेर राख्दा भन्नुहुन्छ, नभए सेम त्यही अनुसार टाइप गरेर कन्फर्म भनेर त्यहाँ पनि त्यही अघिकै सेम पासवर्ड चाहिँ तपाईँले टाइप गर्नुहोला। त्यसपछि तपाईँको त्यो भइसक्यो, यस्तो इन्टरफेस आउँछ तपाईँको। अब यो इन्टरफेसमा लिएर जान्छ तपाईँले। त्यसपछि यहाँनिर तपाईँको अब जिमेल एकाउन्ट पुरा हुन केही मात्र पर्सेन्ट बाँकी छ। यसको लागि चाहिँ यहाँ तल गइसकेपछि यस I'm, यहाँ गइसकेपछि तपाईँले चाहिँ यस I'm गरिदिनुहोस्। यस I'm गरिसकेपछि चाहिँ रिभ्यू your account info भनेर दिएको छ। त्यसपछि त्यहाँ नेक्स्ट गरिदिनुहोस्। सुनिल ब्लग्स, जस्तै sunilblogs16@gmail.com भनेर आयो, नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको फेरि यस्तो आयो।
यस्तो आइसकेपछि प्रोसेस एन्ड टर्म्स भन्ने आउँछ, यो यसमा केही पनि गर्नु पर्दैन। त्यसपछि सिधै तल जानुहोस्, तल तल जानुहोस्, त्यसपछि I'm agree भनेर I agree भनेर त्यसमा ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको च्यानल, तपाईँको जिमेल एकाउन्ट पुरा भयो। अब तपाईँको जिमेल एकाउन्ट भइसक्यो, तपाईँको तयार भइसक्यो। त्यसपछि अब तपाईँ आफ्नो जिमेल एकाउन्टमा जानुहोला। त्यही अहिले बनाएको जिमेल एकाउन्टमा यहाँ गइसकेपछि तपाईँको यस्तो देखाउँछ। यस्तो देखाइसकेपछि तल तपाईँको एउटा मेसेज आइसकेको हुन्छ, सुनिल फिनिस के भनेर दिएको छ। यहाँ चाहिँ अब तपाईँको पुरा भइसक्यो भनेर चाहिँ यहाँ एउटा मेसेज आएको छ। त्यसपछि Sunil finish setting up your new Google account भनेर चाहिँ तपाईँले एउटा मेसेज आउँछ। जस्तै यहाँ देखाएको छ, welcome to Google, your new account come के गरेर यो तयार भइसक्यो भनेर यो मेसेज आइसकेको छ। त्यसपछि अब तपाईँ सिधै आफ्नो युट्युबमा जानु, क्रोम ब्राउजरबाट युट्युबमा जानुहोस्। माथि थ्री डटमा ओके गरेर तपाईँ चाहिँ डेस्कटप साइजमा गर्नुहोस्, त्यसपछि चलाउन सजिलो हुन्छ। त्यसपछि तल यो एड एकाउन्ट भन्ने अप्सन आउँछ। यहाँ एड एकाउन्ट गरिसकेपछि तपाईँको यहाँ चाहिँ गुगल माग्छ। त्यसपछि अघिकै जिमेल र पासवर्ड यहाँ टाइप गरिदिनुहोस्। त्यसपछि तपाईँको फेरि केही समय वेट गर्नुहोस्, यो नेटवर्कले गर्दाखेरि अलिकति ढिलो चलिराखेको छ। त्यसपछि चाहिँ यो पासवर्ड उ गरिसकेपछि नेक्स्ट भनेको क्रिएट एकाउन्ट भन्ने छ, नेक्स्टमा ओके गर्नु। नेक्स्ट ओके गरेपछि तपाईँ पासवर्ड माग्छ, पासवर्ड र अघिको पासवर्ड, अघिको सेम पासवर्ड र त्यसको जिमेल आइडी हालेर तपाईँले गरिदिनु भयो भने यस्तो आउँछ। अनि कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि तपाईँको यहाँनिर के हुन्छ भने आफ्नो च्यानल खुल्छ। अघिकै हामीले बनाएको यो सुनिल ब्लग्स भनेको, यो सुनिल ब्लग्स अघि हामीले बनाएको च्यानल हो, जिमेल हो यो। यसबाट मैले अब युट्युब च्यानल खोल्नु पर्यो। युट्युब खोल्नुको लागि पनि सजिलो छ। यसबाट तपाईँ जाने, त्यसपछि माथि आफ्नो लोगोमा क्लिक गरिदिनुहोस्। आफ्नो लोगोमा क्लिक गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ। त्यसपछि यता क्रिएट अ च्यानल भनेर अप्सन दिएको छ सबैभन्दा माथि, त्यहाँ ओके गरिदिनुहोस्। यहाँ ओके गरिसकेपछि यहाँ आउँछ you created यो जर्नी बिगिनर्स भनेर यस्तो एउटा इन्टरफेस आउँछ। यो आइसकेपछि यहाँ तपाईँको दुईवटा अप्सन दिन्छ, तपाईँले चाहिँ आफ्नो च्यानल उ गर्ने, त्यसपछि एड च्यानल नेम भनेर दिन्छ। यहाँ तपाईँको च्यानलको नाम लेखिदिनु होला। मैले चाहिँ त्यही अघिकै नाम लेखेँ, सुनिल ब्लग्स भन्ने लेखेँ यहाँ। त्यसपछि यहाँ एउटा सानो बक्स जस्तो कोठा छ, त्यसमा टिक लगाइदिनुहोस्। लगाइसकेपछि यता क्रिएट भन्ने एउटा अप्सन दिएछ त्यो हरियो बक्समा, त्यसमा ओके गरिदिनुहोस्। यहाँ ओके गरिसकेपछि तपाईँको च्यानल भइसक्यो, च्यानल तयार भयो अब तपाईँको। त्यसपछि यहाँ आएर क्रिएट अ च्यानल भनेर चाहिँ तल दिएको छ, त्यसमा ओके गरिदिनुहोस्। तपाईँको अब पुरा भयो च्यानल, एउटा च्यानल तपाईँको युट्युबको भइसक्यो। अब यहाँ ओके क्रिएट अ च्यानल गरिसकेपछि तपाईँको नाइस वर्क भनेर तपाईँलाई एकदम राम्रो काम भन्यो, यो channel Sunil Vlogs has been the created भनेर तपाईँको यो सुनिल ब्लग्स भन्ने च्यानल तयार भयो भनेर दिएको छ। अहिले चाहिँ मैले केही पनि हालेको छैन यहाँ, अहिले चाहिँ भर्खर नयाँ बनाएको। यहाँ चाहिँ तपाईँले तल फेसबुक लिङ्क, ट्विटर र इन्स्टाग्राम लिङ्कहरू यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। यसैको साथसाथै यो चाहिँ पछि लगाउँदा पनि हुन्छ, अहिले लगाउँदा पनि केही फरक पर्दैन। तपाईँले तिनवटा अप्सन दिन्छ, तिनवटा इन्स्टाग्राम, फेसबुक र ट्विटरको चाहिँ त्यहाँ तिनवटा अप्सन दिन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो लिङ्क हालेर तल सेभ बटनमा ओके गरेर सेभ गर्न सक्नुहुन्छ यसबाट। त्यसपछि यस्तै हो, अब त्यही लिङ्कहरूको बारेमा यति दिएको छ। यसपछि चाहिँ अब तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ म फेरि उ गर्ने चाहिँ कसरी भिडियो अपलोड गर्ने र कसरी च्यानल कस्टमाइज गर्ने भन्ने बारेमा म सिकाउने छु तपाईँहरूलाई। भिडियोमा जोडिराख्नु होला। त्यसपछि चाहिँ मेरो भइसक्यो सुनिल ब्लग्स सब्सक्राइब भनेर यस्ता। अहिले चाहिँ the content doesn't have any content भनेर भनेको चाहिँ यहाँ चाहिँ मैले कुनै पनि भिडियोहरू हालेको छैन, त्यसैले चाहिँ।
साथीहरु, मैले तपाईहरुलाई युट्युब कसरी बनाउने र जिमेल आइडी कसरी क्रिएट गर्ने भन्ने बारेमा सिकाएँ। पक्कै पनि तपाईहरुले केही कुराहरू बुझिसक्नुभयो होला यहाँ भिडियोबाट भन्ने आशा लिएको छु। र ल त आजलाई यो भिडियो यति नै। अझ अर्को भिडियोमा म तपाईहरुलाई चाहिँ अर्को स्टेपको बारेमा लिएर जानेछु।